पोखराको प्रमुख पर्यटकीय गन्तव्य फेवाताल र तालबाराही मन्दिर पछिल्लो समय दैनिक 15 देखि 20 हजार पर्यटकले भ्रमण गर्ने स्थल बनेको छ। आन्तरिक तथा बाह्य गरी पर्यटकको चहल पहल उल्लेख्य रूपमा बढेपछि डुङ्गा व्यवसायदेखि आसपासका होटेल तथा व्यावसायिक क्षेत्र उत्साहित देखिएका छन्। फेवातालमा बिहानैदेखि नै डुङ्गा चढ्न लाइन लाग्ने गरेको छ। पर्यटकको लागि तालको मनमोहक दृश्य, तालबाराही मन्दिरको अवलोकन मात्र नभई फोटो भिडियोको लागि विशेष गन्तव्य बनिरहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नकारात्मक असर परे पनि त्यसपछि पर्यटक आउनेको संख्या बढेकाले यसले पोखराको पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश समेत दिएको छ। यहाँबाट देखिने प्राकृतिक दृश्यले फेवाताल घुम्न आएका पर्यटक खुसी देखिन्थे।
म चाहिँ हाम्रो बीबीएस फोर्थ इयरको एजुकेसनल टुरको लागि पोखरा आएको थिएँ र मलाई पोखरा एकदम राम्रो लाग्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ यति ब्युटिफुल हिमालहरू, तालहरू, एकदम मलाई रमाइलो लाग्यो। यहाँको नेचरहरू एकदम मैले इन्जोय गरेँ।
यहाँको प्रकृति सुन्दरताले मनै लोभ्यो। राम्रो सुन्दरता कहिले आएको थिएन, फर्स्ट टाइम हो यो पनि। यो नाउ चढ्यो, भगवान् दर्शन गर्यो, मन हर्ष भयो, राम्रो लाग्यो।
पर्यटक आगमनसँगै ताल छेउका स्थानीय व्यवसाय, रेस्टुरेन्ट, पसल तथा होटेलहरूमा पनि कारोबार बढेको छ। पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायीहरूले फेवातालको सौन्दर्य संरक्षण र पर्यटक मैत्री पूर्वाधार विस्तारमा सरकार र स्थानीय तहले ध्यान दिनुपर्ने सुझाव समेत दिएका छन्। तालमा पर्यटन गतिविधि चलायमान भएपछि यहाँका डुङ्गा व्यवसायीमा नयाँ ऊर्जा थपिएको छ भने व्यवसायी उत्साहित छन्। नेपाल, भारत लगायत तेस्रो मुलुकका पर्यटकको आगमनमा निरन्तर वृद्धि हुँदै गएपछि पोखरा पुनः पर्यटनको लयमा फर्किएको र व्यवसायीलाई राहत पुगेको फेवा डुङ्गा व्यवसायी संगठनका अध्यक्ष बलराम गिरीको भनाइ छ।
15 देखि 20 हजारसम्म ऊहरू डुङ्गा चलाउने, सायर गर्ने, डुङ्गा रमाइलो गर्न फेवाताल घुम्न आउनेहरू आउनु भएको छ। तथापि अहिले त्यस कारणले चाहिँ डुङ्गा व्यवसायी समितिलाई अहिले चाहिँ अलिकति सहज र अलिकति अनुकूल भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ यो सिजन पनि हो र फेरि यो चाहिँ हिमाल, यो चाहिँ यो मौसम सबैले गर्दाखेरि नै फेवातालमा घुम्न आउनेहरू धेरै नै आउनु भएको छ। त्यस कारणले पनि डुङ्गा व्यवसायी सङ्गठन अहिले चाहिँ असाध्यै चाहिँ अलिकति राहत महसुस गरेको अवस्था पनि छ।
पोखराको पहिचानका रूपमा रहेको फेवाताल र तालबाराही मन्दिरले देश विदेशका पर्यटकलाई तानिरहेको छ। तर फेवातालमा रहेको तालबाराही मन्दिर पुनर्निर्माण सम्पन्न नहुँदा पर्यटक तथा दर्शनार्थीले भने खल्लो मन बनाएर फर्किने गरेका छन्। 2072 सालको भूकम्पका कारण भुइँतलासहित तीन तले मन्दिर दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काएको थियो। कुल 1 करोड 44 लाखको लागतमा पुनर्निर्माण हुन लागेको मन्दिरको काम 80% सकिएको र लगातार निर्माणको काम अवरोध नभएमा आउँदो वैशाखसम्म सम्पन्न गरिसक्ने तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ।
अहिलेसम्म मन्दिरको 80% भन्दा बढी काम भइसकेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। मन्दिरको पल्लो भागको गजुर हाल्नु मात्रै बाँकी छ, तर तामाको छाउनी काम सकिसकेको छ। काठको टुँडालहरू, मुस्टलहरू, गजुरहरू हाल्न चाहिँ बाँकी छ। अब हामीले लगातार काम गर्न पायौँ भने अब चाहिँ 3 महिनासम्म सक्छौँ, वैशाखसम्म सक्छौँ भन्ने हाम्रो उद्देश्य छ।
फेवाताल र तालबाराही मन्दिरमा बढ्दो पर्यटकको चहल पहलले पोखराको पर्यटन क्षेत्र पुनः उकासिँदै गएको संकेत दिएको छ। यहाँको पर्यटन गतिविधि चलायमान बन्न थालेसँगै व्यवसायमा आएको सुधारले व्यवसायीमा आशा जगाएको छ। तालबाराही मन्दिरको पुनर्निर्माणको कार्य निर्धारित समयमै सम्पन्न भई व्यवस्थापन तथा संरचनात्मक सुधारहरू पूरा भएमा फेवाताल क्षेत्र अझ आकर्षक बन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।